आदरणीय साथीहरू, हामी एउटा सामान्य वर्ग, एउटा गरिब परिवारबाट हामी एउटा झोला लिएर यस प्रवासमा एउटा आफ्नो परिवारको भरपेट गर्नको लागि हामी यहाँ त्यो बर्डर काटेर हामी आएका थियौँ। ती गल्लीहरू हामीले भाँडा माझ्दै गर्दा, ती गल्लीहरू हामीले चौकीदारी गर्दै गर्दा हामीलाई मूल प्रवाह अखिल भारत नेपाली एकता समाजका हाम्रा अग्रज व्यक्तित्वज्यूहरूले हाम्रो बिचमा गएर सामान्य सदस्यताकरण दिएर हामीहरूलाई क्लास, हामीहरूलाई मार्गदर्शन दिएर आज तपाईँहरूको बिचमा एउटा त्यस देशको जुन साम्राज्य शक्तिहरूले जुन निगल्न लागिरहेका छन्, ती अदृश्य शक्तिहरू एउटा सदृश्य बन्नको लागि आफ्नो ताकत देखाइरहेका छन्। ती बनेका ती राष्ट्रघाती बिलहरूलाई मेडी हातले मेटेर त्यस देशका सुशासन र त्यस जनताको एउटा रक्षाको लागि तपाईँहरूले जिम्मा दिँदै आज जुन सल ओढाइदिनु भएको छ, मलाई आशा छ यो एउटा खाता मात्रै नभएर तपाईँहरूले हामीलाई मत र आफ्नो लागि, सिर्फ हाम्रो लागि तारा समरे ठाकुरजीको मात्रै यहाँ सम्मान होइन कि त्यस देशका 2 करोड 90 लाख जनताको, ती त्यहाँका कलकलाउँदा युवाहरू जुन युरोप कन्ट्रीबाट लिएर भारतका गली गलीमा यहाँ सिटी फुक्ने युवाहरू लगायतका विभिन्न देशहरूमा गएका ती खाडी मुलुकमा आफ्नो अति नै दयनीय अवस्थामा ती दिन रात गुजारिरहनुभएका हाम्रा ती महिला दिदीबहिनीहरूको लागि नै तपाईँहरूले मत दिनुहुनेछ र आफ्नो आजैदेखि परिवारहरूको लागि राष्ट्रिय जनमोर्चाको गिलास चिन्हमा तपाईँहरूले मतदान त्यस देशको लागि र त्यस देशका नागरिकको लागि र स्वयं हामी एउटा प्रवासी मजदुरको लागि तपाईँहरूको कलम रहनेछ भन्ने मलाई आशा र विश्वास छ। आदरणीय हाम्रो मूल प्रवाहका सबै कार्यकर्तागण, मभन्दा धेरै यहाँ सिनियर साथी हुनुहुन्छ। मेरो आफ्नो सामान्य एउटा तपाईँहरूलाई परिचय भन्दा मेरो गाउँ पाणी गाउँपालिका अर्घाखाँची वार्ड नम्बर 2 र हाल मैले हिसारमा नोकरी गरिरहेको छु। 1996देखि मैले यहाँ मूल प्रवाह अखिल भारत नेपाली एकता समाजको एउटा सदस्यता लिएर मैले यस समाजको आफूले सक्दो सहयोग गर्दै गरेको छु। अनि मैले 2049देखि एउटा विद्यार्थी जीवनदेखि हामी हसमसा माविमा दुईजना अखिल छैटौँको त्यहाँ विद्यार्थीको त्यहाँका हामी साथीहरू हुँदाखेरि म त्यहाँबाट यो राजनीतिक जीवन या एउटा विद्यार्थी जीवनबाट त्यसरी मैले यो हाम्रो यो समाजलाई अब आफ्नो योगदान दिँदै आएको छु। त्यसले गर्दा हाम्रो बिचमा जसरी हामी अब निर्वाचनको लागि देशभित्र जाँदैछौँ, हामी साना कहाँ छौँ? साना यदि भन्छौँ भने हामीले भारतमा लाखौँको सङ्ख्यामा मूल प्रवाह अखिल भारत नेपाली एकता समाजको मातहतमा या यो सङ्गठनको नीति सिद्धान्त, यो सङ्गठनका विचार लिएर हामीले हजारौँ ती मजदुरहरूका हामीले आँसु पुछिरहेका छौँ। हामीले त्यसमा एउटा मतको सङ्ख्यालाई हामीले आफै नै बढाउन सकिरहेका छैनौँ। त्यो मतलाई हामीले त्यो संसदलाई जुन प्रकारले त्यहाँ ती काला अक्षर लेख्नेहरू, त्यहाँका कतल गर्ने, त्यहाँका अनेक राष्ट्रघाती गर्नेहरूलाई हामीले निरन्तर सहयोग गर्दै आएका छौँ। हामीले तिनैलाई नै ठुला मान्दै गएका छौँ, तिनैका पछाडि लागिगएका छौँ। आज देश अत्यन्तै एउटा अकराल अवस्थामा पुगेको छ, जसले तपाईँले भदौ 23 र 24 गतेको जुन घटना देख्नुभएको थियो, त्यो अदृश्य शक्ति हाम्रा अग्रज, हाम्रो मार्गदर्शन गर्ने प्रमुख अतिथिज्यूले भन्नुभयो, धेरै लामो समयबाट त्यो एउटा खेल अदृश्य रूपमा चलिरहेको थियो। त्यसलाई पहिला आगो लगाएर, पछि त्यसलाई पानीले निभाएर, फेरि स्वयं आफू नै त्यस अगाडि नेपाली जनतालाई धुल झोक्दै ती साम्राज्यवादी शक्तिहरूबाट लिएका ती पैसाबाट परिचालन त्यहाँका सोझा साझा जनतालाई प्रबलन दिएर फेरि उनीहरू आफ्नो शक्तिलाई, अदृश्य शक्तिलाई एउटा सदृश्य शक्तिको रूपमा उनीहरूले त्यहाँ बनाउन खोज्दै या आफू देख्न खोज्दै जुन हिँड्नुभएका त्यहाँ हाम्रो आदरणीय नेपाली नागरिकता बोकेर नेपाली नागरिकको रूपमा एउटा राष्ट्रघाती बन्दै जुन हिँड्नुभएको छ शक्तिहरू, ती शक्तिको अगाडि हामी सामान्य यहाँबाट भाँडा माझेर हामी चौकीदारी गरेर तपाईँहरू जस्ताले 150 रुपियाँ सहयोग गरेको त्यो पैसाबाट हामी त्यहाँ गएर हाम्रा आवाजहरूलाई बुलन्द गर्ने हामीलाई आशा छ। हामी विजय पनि हुनेछौँ। मतसङ्ख्या हाम्रो अहिले कम होला, तर हामी त्यस देशको लागि सदैव हामी लड्नेछौँ। र जसरी तपाईँहरूले सम्मान गर्नुभएको छ, हाम्रो यहाँ धेरै साथीहरू बोल्नको लागि पनि हुनुहुन्छ। सबै साथीहरूलाई म हार्दिकता साथ एउटा समानुपातिक उम्मेदवार तारा समरे नभएर मैले सम्पूर्ण यहाँ हाम्रो जति पनि प्रवासमा साथीहरू हुनुहुन्छ, तपाईँ सबै हाम्रो राष्ट्रिय जनमोर्चाको उम्मेदवार हो, त्यस देशको नागरिक हो, त्यस देशको देशभक्त हो, त्यस देशको लागि तपाईँहरू जन्मेको।
हामी केही कारणवश हामी एउटा श्रमको खोजीमा छिमेकी देश लगायत अन्य देशमा गए पनि आज हाम्रा गोजामा नेपाली नागरिकताको पहिचान छ। त्यस नागरिकता पहिचानको लागि पनि हामी आफ्नो शिर काट्नको लागि पनि हामी तयार छौँ या कटिनको लागि पनि हामी तयार छौँ। यसले तपाईँहरूसँग म पुनः सबैसँग हार्दिकता साथ अनुरोध गर्दै ती अदृश्य शक्तिहरूलाई सदृश्य शक्तिमा परिणत हुँदै देशलाई हिजो भदौ 23 भन्दा 23-24 को भन्दा अझै गम्भीर स्थितिमा लैजाने ती शक्तिहरूको बिचमा तपाईँहरू महाशक्ति बनेर त्यो देशको लागि अगाडि बढ्नुहुनेछ र हामीलाई साथ दिनुहुनेछ भन्दै म आफ्ना दुई शब्द यहीँसम्म समाप्त गर्न चाहन्छु। र साथै तपाईँले जुन सम्मान गर्नुभयो यसको लागि म हृदयका साथ धन्यवाद गर्न चाहन्छु र सहयोगको अपेक्षा गर्दछु। धन्यवाद।
सबै यो मञ्चका आसीन अतिथिगण र यो दर्शक दीर्घामा बस्नुभएको हाम्रो प्रत्येक एउटा नगरबाट आउनुभएको हाम्रो मूल प्रवाह अखिल भारत नेपाली एकता समाजका हाम्रा नेतागण सबैमा मूल प्रवाह केन्द्रीय समितिको तर्फबाट हार्दिक क्रान्तिकारी अभिनन्दन गर्न चाहन्छु। थुप्रै एउटा साथीहरूका विचारहरू यो मञ्चबाट हजुरहरूले सुन्नु सक्नु भएको छ। अझै पनि हाम्रो विशिष्ट अतिथिको समयलाई हामीले एउटा बचाउनु पर्ने आवश्यकता छ र यो मञ्च आज हामीले त्यो रूपमा एउटा प्रयोग गरेका छौँ। यो मञ्चको कुर्सीमा बसेको यो साइज, यो हलको साइज हरियाणाको पनि हो, पन्जाबको पनि हो, राजस्थानको हो र चण्डीगढको हो। र त्यो भित्र कार्यरत मूल प्रवाह अखिल भारत नेपाली एकता समाजका नेताहरू यो कुर्सीमा बस्नु भएको छ। केही माथि बसेका छौँ, केही तल बसेका छौँ। यो कार्यकर्ताहरूको एउटा भेला हो। अब यो कार्यकर्ताहरूले एउटा यहाँ रणनीति एउटा तयार गरेर हामीहरूले फाल्गुन 21 गतेको कार्यक्रमलाई देशमा राष्ट्रिय जनमोर्चाका उम्मेद्वारहरूलाई उनीहरूको पक्षमा मतदान गर्नको निम्ति हामी आजको यो भेलाले राजस्थान, हरियाणाको आधा भाग, पन्जाब पुरै र चण्डीगढ यति भित्रमा रहने नेपालीहरूलाई एउटा उद्घोष गर्दै, एउटा रणनीति तयार गर्दै हामी बढीभन्दा बढी एउटा नेपालीहरूलाई देश भित्राउने भन्ने एउटा सन्देश लिएर यो भेला अब जाँदैछ। त्यही सन्देश हाम्रो यहाँ मञ्चमा दुईजना हाम्रो एउटा समानुपातिक उम्मेदवारलाई हामीले सम्मानित गरेका छौँ। एकजनाले भोट मागिसक्नुभयो, एकजना भोट माग्न आउँदै हुनुहुन्छ। अब हामी समानुपातिक एउटा उम्मेदवारहरूलाई भारतबाट हामीले चारजना साथीहरू समानुपातिक एउटा उम्मेदवार हुनुहुन्छ, ठाकुर खनालजी र त्यसपछि हाम्रो तारा सोमरजी बस्नुभएको छ। यही तागत लिएर अब देशभित्र निस्किने हुनुहुन्छ। दुईजनाको एउटा हाम्रो यो क्षेत्रको एउटा इन्चार्ज, यो क्षेत्रको एउटा अध्यक्ष, यो तागत लिएर देशभित्र अब जाँदै हुनुहुन्छ। यो शक्ति कम छ भन्ने कुरो उहाँहरूले आन्दोलन गर्नुभएको छैन। हामी ठुलो शक्तिको पछाडिको एउटा उम्मेदवार हो भनेर मान्नु भएको छ। यो शक्तिले त्यो पार्टीलाई एउटा ल्याइदिन्छ, यो शक्तिले यहाँ एउटा मसाल र एउटा मूल प्रवाह भन्ने देशमा गएर कङ्ग्रेसलाई भोट दिन्छ भन्ने होइन। जुन पार्टीलाई तपाईँले ल्याइदिनु भएको छ त्यो पार्टीका साथीहरूले त्यो पार्टीमा मतदान गर्नुहुन्छ। त्यसको अतिरिक्त हामी समानुपातिक एउटा उम्मेदवारहरूलाई भोट लगाउनको निम्ति अनि महासचिवले भन्नुभयो, आमाको पनि माग्नुहोस्, मामाको पनि माग्नुहोस्, त्यसपछि बुढाबाको पनि माग्नुहोस्, बुढा माउरीहरूको पनि माग्नुहोस्, सबै तपाईँका एउटा नाता कुटुम्ब इष्टमित्र सबैका भोटहरू माग्नुहोस्। योभन्दा पहिलेको चुनावमा हामीले 79को चुनावमा कति आएको पार्टीको मत? 2079को चुनावमा पार्टीको मत 65,000 मात्र आएको छ राष्ट्रिय जनमोर्चाको समानुपातिक एउटा उम्मेदवारको भोट। त्योभन्दा पहिलेको एउटा उम्मेदवार एउटा भोट 1,06,000 मत आएको थियो।
त्योभन्दा पहिले अझ बढी थियो। पहिले कुनै समयमा एउटा 3 जना सांसदहरू समानुपातिक थिए भने 65,000 आउँदाखेरि हाम्रो एकजना पनि समानुपातिक एउटा हाम्रो सांसद जित्न हाम्रो पार्टी सफल भएन। त्यही एउटा चिन्तन मन्थन आज यो भेलाले गरेको छ। हामी भन्छौँ 65 लाख 65,000लाई एउटा हामीले 65,000लाई हामीले एकजना 65,000को भित्रको एकजना मान्छेलाई 5जना मान्छे बनाउन समानुपातिकका एउटा मान्छे बनाउनु भयो भने 3.25 लाख मत पर्छ। पार्टीको एउटा जुन खसेको मतको सदर मतको खसेको सदर मतको 3% भोट पार्टीले ल्यायो भने 5जना एउटा राष्ट्रिय जनमोर्चाका सांसदहरू हुन्छ। अब यो अभियानलाई हामीले एउटा बुझ्नुपर्छ, एउटा टेक्निकल एउटा चिज हो। जब हामी अहिले एक्लै लड्दैछौँ, बागलुङको एउटा क्षेत्रमा एउटा हाम्रो एउटा नेपाली कम्युनिस्ट पार्टी र हाम्रो बिचमा एउटा गठबन्धन भएको छ। योभन्दा उहाँ पुरनजी बस्नुभएको छ पछाडि, उहाँको क्षेत्र हो। उहाँ फेरि अब ल गठबन्धन भयो, म गए नि हुन्छ नगए हुन्छ भन्ने कुरो होइन। म 5जना सांसदको कुरो गर्दैछु। गठबन्धन भए पनि 5जना सांसद समानुपातिकबाट ल्याउनुपर्छ। 3.25 लाखको एउटा मतलाई हामीले पार्टीले एउटा त्यसलाई गुणात्मक रूपले एउटा वृद्धि गर्नुपर्छ भन्ने अभियानको रूपमा पुरनजी पनि जानुपर्छ। पछिल्लो समयमा समानुपातिक एउटा मत बढ्नको कारण के थियो? म गए पनि हुन्छ, हाम्रो जिल्लामा गठबन्धन भएको छ, गए पनि हुन्छ नगए पनि हुन्छ भन्ने एउटा त्यो मेसेज थियो। आज त्यो छैन। आज तपाईँ जानु भएन भने पार्टीलाई ठुलो एउटा नोक्सान छ। म अब प्युठानमा जाँदैछु। मैले अरूको प्रचार नगरे पनि भारतका 4जना साथीहरूको नाम लिएरै एउटा प्रचार गर्छु प्युठान। किनभने जुन संस्थामा म छु त्यो संस्थाले हाम्रो पार्टीले 4वटा एउटा क्यान्डिडेट दिएको छ, त्यो मेरो निम्ति एउटा गौरवको विषय। तर त्यो पार्टीले त्यो हामीलाई त्यहाँ उम्मेदवार पनि दिएको छ, तपाईँलाई मञ्च पनि एउटा दिन्छ पार्टीले। त्यही एउटा मेहनत गरेर एउटा पार्टीलाई एउटा भोट यी 4जना साथीहरूलाई मूलप्रभा अखिल भारतीय नेपाली एकता समाजका 4जना साथीहरूलाई 5जना एउटा सांसद जिताउने एउटा क्षेत्रमा जानुभयो भने ठाकुर खनाल त पर्नुहुन्छ पर्नुहुन्छ, उहाँ किनभने बालुङ हो, यो तारा सुमरेको सम्भावना छ, जनजाति क्लस्टरको पनि उहाँ पर्नुहुन्छ। त्यसकारण अब यो एउटा विभिन्न जाति वर्ग जनजाति सबै गरेर 110 जनाको एउटा सूची पार्टीले निर्वाचन आयोगलाई दिइसकेपछि हाम्रा साथीहरू 4जना मध्येमा एकजना सांसद एउटा भारतले पायो भने त्यो हाम्रो निम्ति गौरव बनेछ। त्यसको साथसाथै अब हामी कहीँ एउटा महिला एउटा संयोजकले भन्नुभयो, भोट भएको साथीहरू जानुहोस् भोट दिन, यदि छैन भने सपोर्ट गर्नको निम्ति पनि जानु। त्यहाँ भोलन्टियर चाहिन्छ, त्यहाँ एउटा सबै एउटा क्षेत्रबाट मत खसालेर मात्रै होइन, त्यो मतको रक्षा गर्नको निम्ति हामी मतगणनाको पेटीमा हालेको भोटलाई पनि रक्षा गर्नको निम्ति स्वयंसेवक चाहिन्छ। एउटा पार्टीले एउटा विभिन्न एउटा क्षेत्रबाट एउटा त्यसलाई एउटा सहयोग गर्नुपर्ने हुन्छ, एउटा आर्थिक एउटा सहयोग। जानै नसकेको साथी, अति समस्या परेको साथी, नोकरी जाने एउटा अवस्थामा, त्योभन्दा सानो एउटा त्यो एउटा सिचुएसन एउटा क्रिएट भएको अवस्थामा होइन, ठुलै एउटा गम्भीर समस्या परेर जानै नसके पनि तपाईँ गएको साथीले भन्दा 3 गुणा आर्थिक सहयोग यहाँ बसेर गर्नुहोस्, त्यो पनि एउटा पार्टीले दिनुपर्छ। यो कारणले म जान सकिनँ, म मूल प्रभा अखिल भारत नेपाली एकता समाजको सदस्य हो, यस कारणले म जान सकिनँ। जाने साथीहरूको बढी खर्च हुन्छ, म बसेर पनि त्यो बराबरको खर्च दिन तयार छु भनेर त्यो साथी तयार भएको हुनुपर्छ। जाने साथी नजाने साथीले एउटा अरूलाई जस्तो फेरि जनमोर्चालाई खतरा छ भन्ने कुरो होइन। त्यहाँ सूर्य उदाएको छ, हिजो उदाएको थियो, अब सूर्य अस्ताएको छ। दोतिहाईको सूर्य अस्ताएर सेनाको ब्यारेकबाट ओलीलाई बचाएर अहिले ती भिजिलान्टीहरू दुनियाँदारको एउटा मुद्दाहरू लिएर आएका छन्। घन्टी विदेशी एउटा ग्रान्ड डिजाइनमा आज घन्टी बजेको छ। त्यो घन्टीलाई तोड्न, त्यसलाई फोड्नको निम्ति त्यो प्रकारको राष्ट्रिय जनमोर्चाले त्यहाँ बोल्दाखेरि हामी सबैको विरुद्धमा हामी निष्कलङ्क छौँ, कलङ्कित मान्छेहरूलाई कोड गरेर हामी त्यो त्यहाँ गरिँदाखेरि हामीलाई पनि त्यही रूपमा हामीलाई पनि खतरा छ। त्यसकारण हामीले झन्डा डन्डा आर्थिक नैतिक भौतिक पार्टीलाई जुन एङ्गलबाट तपाईँले सहयोग गर्ने हो त्यो सहयोग गर्नुपर्छ। मैले के आह्वान गर्न चाहन्छु भने जसको भोट छ तिनीहरूले 15-20 दिनको समय दिएर पार्टीको प्रचारमा जान ठिक छ, जसको छैन त्यो भोलियामा नै एउटा बाटो लाग्नुपर्नेछ। किनभने मतदार निर्वाचन आयोगमा एउटा त्यो अलिकति भैरवजीबाट आएन, त्यो कुरा हामीले बदला गरेर पार्टी